सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म ग्रिन टीमा छु। अहिले यति बेला मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ संस्कृति पार्टीका नगर वरिष्ठ उपाध्यक्ष लीला सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ सर, अहिले चुनावी माहौल पनि तत्तिसके पछाडि सेलाउँदै गरेको अवस्था छ। अब यहाँ सुनसरीबाट निर्वाचित माननीय भइसक्नु भएको छ, निवर्तमान मेयर भन्दा भन्दै माननीय बनिसक्नु भएको छ। के छ अहिले तपाईँहरूको पार्टीको सङ्गठनहरू?
त्यस्तो छ, चुनाव भोट गर्ने दिन अथवा भोट लाउने दिनको माहौल चाहिँ अब तातिएको माहौल चाहिँ सेलाए जस्तो चाहिँ भएको हो, तर काम गर्ने माहौल चाहिँ जिम्मेवारी अझै बढ्दै गएको छ। पहिले अलिकति सल्लाहको दाउराहरू, विभिन्न चिजको दाउराहरूको आगो बलेको छ भने अब चाहिँ सखुवाको आगो बल्नको लागि तयारी हुँदैछ। सखुवाको
भनेपछि आगो बल्नु म तयार भइरहेछ।
हो तयारी छ।
तपाईँले ठिक
किनभने कामको आगो नि फेरि झगडाको आगो नि, कामको आगो त्यति ताप, त्यति चाहिँ तपाईँको त्यस्तै खालको शक्ति अब तयारी हुँदैछ।
कामको आगो तपाईँले ठिक्क प्रसङ्ग जोडिहाल्नुभयो। तपाईँले आगो बल्न तयारी छ भन्नुभयो। अहिले तपाईँहरूकै पार्टीभित्र यो सामाजिक सञ्जालतिर देखिन्छ कता कता पद नपाएर चाहिँ समानुपातिकको अब खास अर्थ नबुझेर हो या के भएर पद नपाएर संस्कृति पार्टीभित्र छिन्न भिन्न भण्डाफोर भएको हो।
छैन त्यस्तो कहाँ भएर अलिअलि अब कतै त्यस्तो भएको होला फेसबुकमा होइन, त्यो वास्तविकता होइन, नबुझेर हुनसक्छ। मेन कुरो हामी अभियन्ता, सङ्गठन गर्ने, सङ्गठन चलाउने, राजनीति गर्छु भन्ने र राजनीति के हो भन्ने व्यक्तिहरू हामीले चाहिँ समानुपातिक प्रत्यक्ष सरकार केन्द्र, सरकार प्रदेश, सरकार नगर, सरकार वडा के हो भन्ने कुरा र त्यहाँभित्र रहेका जनताहरू के हुन्, भाषा, जाति, धर्म, संस्कार, संस्कृति के हो भन्ने कुरा चाहिँ सामान्य हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
के तपाईँहरूको संस्कृति पार्टीभित्र सङ्गठनभित्र अलिकति अनएजुकेटेड मान्छेहरू भएर चाहिँ अलिक सङ्गठन मजबुत नभएको हो भन्ने खालको एउटा मूल्याङ्कन गरिन्छ नि?
त्यो होइन, त्यता पनि नजाउँ। अलिकति यस्तो पनि छ कि जुनसुकै ठाउँमा पनि जहीँ पनि के छ भनेदेखि अलिकति कसैको घर परिवार बिग्रिएको छ भने नि ती परिवारभित्रैबाट अलिकति आगो बाल्ने काम गरिन्छ कि। घर परिवारभित्र चाहिँ 10जना दाजुभाइ छन् भनेदेखि कसै न कसैको बुहारी अथवा छोरी अथवा चाहिँ भाइ अथवा कोही न कोही दाजु मिलेर चाहिँ तीभित्रै एउटा चाहिँ आगो बाल्ने काम गरिन्छ क्या सर। त्यो आगो बाल्ने काम चाहिँ हाम्रो संस्कारै जस्तो एउटा बसेको छ, सेम त्यस्तै भएको हो कि जस्तो पनि एउटा शङ्का गर्न सकिन्छ। आधिकारिक रूपमा चाहिँ मलाई थाहा छैन, तर त्यो शङ्का चाहिँ त्यो लिन सकिन्छ।
किन सर तपाईँहरूकै सङ्गठनभित्र यो मनमुटाव हुनु, पदको लोभी जस्तो देखिनुको मेन कारण के जस्तो लाग्छ तपाईँलाई?
त्यो गर्नु हुँदैन थियो, हुनु हुँदैन थियो, भयो। आउँदा दिनमा त्यस्ता चिजहरू त्यस्तो चाहिँ व्यवस्थाबाट, त्यस्तो चिजहरूबाट चाहिँ सबैजना सतर्कता पनि हुनुपर्छ। सतर्कता हुँदै गए बुझ्नु पनि पर्छ। आज तपाईँको चुनाव भएको 21 गते, आज 29 गते। आज म कुरा सुन्थेँ भने नि लिला बुढाथोकीले चुनावको भोलिपल्ट 22 गते श्रम शहीद पार्टीमा राजीनामा दिन्थ्यो पत्रकार सम्मेलन गरेर। कुरा सुन्ने हुन्थे भने के त्यो गर्थ्यो, त्यो होइन भनेदेखि दुई चारजना साथीभाइ लिएर आएर यहाँ निकै ठुलै आन्दोलनै गर्थ्यो क्या बुढाथोकीले। तर चेतनाको ज्ञान हुनुपर्छ। विपक्ष चेतनाहीन छ भनेदेखि हामी चाहिँ चेतनाहीन हुनु हुँदैन। विपक्षले कस्तो खालको कुरा गर्दैछ उसलाई दिनुपर्छ, ऊ आफै पछारियोस् क्या भनिसक्छ। त्यसै कारणले म के भन्छु भनेदेखि मैले भनिहालेँ, चुनावको 2 दिन पहिलेदेखि चुनावको दिनसम्मको मैले कुरा सुनेको विषय मात्रै आज म रहेको हुन्थेँ भने नि लिला बुढाथोकी 22 गते श्रम शहीद पार्टीबाट राजीनामा दिन्थ्यो एक नम्बरमा। यदि राजीनामा दिँदैन थियो भनेदेखि दुई चारजना शुभचिन्तक ज्यूहरू लिएर आएर ग्रिन टीमा यसो छलफल गर्थ्यो। तर किन भन्दाखेरि हामीले त्यो गर्नु हुँदैन। हामी चेतना सहितको एउटा जिम्मेदारी भएको व्यक्ति हो र हामीमा चेतना हुन जरुरी छ। जहाँनिर चेतना छैन त्यहाँनिर चाहिँ तपाईँको चाहिँ समस्या हुन्छ। र म के आग्रह गर्न चाहन्छु भनेदेखि कसैले सुनेको भरमा, कसैले भनेको भरमा कुनै कुरा हामीले बुझेन भने कोहीसँग सोध्नु पनि पर्छ। तपाईँको चाहिँ यो समानुपातिक के हो भनेर बुझ्ने, प्रत्यक्ष के हो भनेर बुझ्ने।
जस्तै लीला सर अहिले समानुपातिको कुरा गरिहाल्नुभयो, अहिले खासमा कतिजना तपाईँकै सङ्गठनकै व्यक्तिहरूलाई कतिलाई समानुपातिक भनेको के हो भन्ने कुरा पनि अलिकति थाहा नभए जस्तो लाग्यो। तपाईँले अलिकति समानुपातिक भनेको के हो अलिकति प्रश्न दिनुहोस् न।
यस्तो हो, समानुपातिक भनेको नि सर, प्रत्यक्ष भनेको चाहिँ सिधा जनताले चुनेर जाने त्यो आधिकारिक व्यक्ति हो, त्यो एक नम्बरको आधिकारिक व्यक्ति हो। जुनसुकै पार्टीको, जुनसुकै जातिको, जुनसुकै धर्मको भए पनि। अर्को कुरा समानुपातिक भनेको चाहिँ राज्यले छुट्याएको कोटा, सबै समावेशी रूपमा राज्यले छुट्याएको कोटा समानुपातिक हो। यसमा पार्टीले निर्णय गर्नुभन्दा पनि तपाईँको पहिले नै राज्यले छुट्याइदिएको कोटाको निर्णय गर्ने जिम्मा पार्टीको हुन्छ, तर त्यो चाहिँ समावेशी रूपमा अगाडि बढ्ने कुराहरू हो। जस्तै मैले चाहेँ भन्दैमा, मलाई आवश्यकता पर्यो भन्दैमा जति पाए त्यति मैले हाल्नु पाउँदिनँ के सर। यो राज्यको कानुन छ एउटा, राज्यको विधान छ एउटा, राज्यको संरचना छ एउटा। हामी राज्यको विधानभित्र रहेर चुनाव गरिरहेका छौँ, लडिरहेका छौँ, समानुपातिक होस् प्रत्यक्ष होस्, तर कुरा बुझेका छैनौँ कि जस्तो पनि मैले महसुस गरेँ। तर कुरा बुझ्ने प्रयास गर्नुपर्छ। मान्छेबाट गल्ती हुन्छ तर कुरा बुझ्नुपर्छ। यहाँनिर तपाईँको चाहिँ 33% महिला भनेको होला, अरू पुरुषहरू भनेको होला, यसमा कति लाने कति के गर्ने निर्वाचन आयोगमा बनेको अथवा चाहिँ नेपालको संविधानमा बनेको नियम छ, त्यो नियम निर्वाचन आयोगमा होला। निर्वाचन आयोगले चाहिँ ती पार्टीहरूलाई दिन्छ होला, त्यो निर्वाचन आयोगले दिएको विधि विधान अनुसार हामी अगाडि बढ्नुपर्छ होला। यसमा तपाईँको चाहिँ खसारी हटाउनुपर्छ होला, दलित हटाउनुपर्छ होला, मधेसी हटाउनुपर्छ होला, र तपाईँको चाहिँ 33% महिलाहरू हटाउनुपर्छ होला। यसमा अहिले जेनजी भन्ने कुराहरू पनि आएका छन्, मुस्लिम भन्ने कुराहरू पनि आएका छन्। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि हामीले समग्र रूपमा समावेशी रूपमा अगाडि बढ्नुपर्छ। यो नै समानुपातिक हो। खास चाहिँ यो समानुपातिक समावेशिता नै समानुपातिक हो।
अहिले तपाईँहरूको पार्टीबाट समानुपातिकमा कतिजना जाँदै हुनुहुन्छ, कतिजना माथि पुग्दै हुनुहुन्छ?
मैले बुझेको यस्तो छ, चारजना हो। यहाँ सुन, समानुपातिकमा अहिले हाम्रो श्रम संस्कृति पार्टीले पाएको भनेको चारवटा हो, हाम्रो जाने भनेको चारवटा हो। अधिकार भनेको चाहिँ तपाईँको अब अधिकारको कुरा पनि आयो, यता खसारेलाई पनि हाल्नै पर्यो, खसारेलाई पनि हाल्नै पर्यो, दलितलाई पनि हाल्नै पर्यो, तपाईँको मधेसीलाई पनि हाल्नै पर्यो, महिलाहरूलाई पनि हाल्नै पर्यो।
हो,
अब चारवटामा को को जाँदै हुनुहुन्छ यो चाहिँ मलाई थाहा छैन, तर चारवटामा एकदम सही व्यक्ति जानुपर्छ, सही व्यक्ति त्यहाँ पुग्नुपर्छ र तपाईँको चाहिँ एउटा संविधान बुझेको, समाज बुझेको, राजनीति बुझेको त्यहाँ गएर कमसे कम पनि हाम्रो चाहिँ श्रद्धेय अध्यक्षज्यूलाई चाहिँ टेवा पुग्ने खालका व्यक्तिहरू चाहिँ समानुपातिकमा त्यहाँ जानुपर्छ।
समानुपातिकमा चाहिँ
जो पायो त्यही, जे पायो त्यस्तै तरिकाले काम गर्नु हुँदैन। र अध्यक्षज्यूले त्यहाँ चाहिँ हाम्रो चाहिँ केन्द्रमा अथवा संसद भवनमा चाहिँ राम्रो मान्छे छानेर हामी तल बस्दै गर्दाखेरि पनि कमसेकम पनि आनन्द आएको चाहिँ आवाज त्यहाँ उठ्ने खालको व्यक्ति छानेर लानुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। विशेष गरी चाहिँ मैले धरान 17बाट चाहिँ त्यो विश्वास लिएको छु।
तपाईँहरूको पार्टीबाट चाहिँ लगभग कतिजनाले चाहिँ समानुपातिक पाउने भयो त?
चारजनाले
तपाईँहरूको जुन समानुपातिकको तपाईँहरूको नम्बर छ, तपाईँले कति लाख ल्याउनु भएको छ हुन्छ नि त, त्यसको एउटा क्याटेगोरी छुट्याउँदा चारजना मध्ये
होइन, यहाँ सुन्नु, चारजना मध्ये खसबाट एकजना हो,
हो।
दलितबाट एकजना हो, मधेसबाट एकजना हो, तिनजना स्वत भइहाल्यो। त्यसमा महिलाहरू पनि 33% हाल्दाखेरि दुईजना त महिला पनि हाल्नु पर्यो होला। त्यसै कारणले यतातिर अब कसरी मिलाउने हो त्यो चाहिँ 33% महिला सहितको मिलाउनु पर्यो नि त, तपाईँको समावेशिता मिलाउनु पर्यो नि त। समावेशिता मिलाउँदाखेरि जतिसुकै आए पनि जहाँ आए पनि तपाईँको चाहिँ हामीले पाएको भनेको चारजना मात्रै हो नि त। लगभग 4 लाख समथिङ कति हजार हाम्रो मत झरेको कि समथिङ 4 लाख पनि पुरापुरी हो कि मलाई एक चाहिँ थाहा भएन। फेरि यो मत झरेको चाहिँ एक चाहिँ मलाई थाहा भएन, जो चारजना चाहिँ हो, हाम्रो चारजना हो होइन, एककिन मलाई थाहा भएन, मैले बिर्सेँ। 3 लाख कतिसम्म चाहिँ मैले गनेको थिएँ, त्यहाँदेखि माथि मैले गनेको छुइनँ। तपाईँको चारजना हो, चारजनामा समावेशिता हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो र राज्यको पनि भनाइ हो, पार्टीको पनि भनाइ हो।
जस्तो अहिले तपाईँले छोटो समयमा तपाईँले राष्ट्रिय पार्टी बनाइसक्नु भएको छ, धेरैजनाले खिचडीउनी पनि गरेका थिए, संस्कृति पार्टीले राष्ट्रिय पार्टी बनाउन सक्दैन र एक सिट पनि जित्दैन भन्ने धेरैको एउटा मूल्याङ्कन थियो।
हजुर हजुर,
तर तपाईँहरू छोटो समयमा राष्ट्रिय पार्टी पनि बन्नुभयो। अब तपाईँहरूकै अब जुन पार्टी सभापति, पार्टी अध्यक्ष, अब उहाँ त माननीय भएर गइसक्नुभयो, माननीय भइसक्नुभयो। अब यो सुनसरी यो अहिले धरानबाटै सुरुवाती भएको यो श्रमदान अभियान, यो श्रमदान अभियान चाहिँ उहाँ पछाडि कसले नेतृत्व गर्ने भन्ने धेरैमा खुल्दुली छ क्या।
यस्तो छ, हामी यो श्रमदान अभियान चाहिँ नगरबाट नेतृत्व गर्छौँ, छलफल गरेर, सल्लाह गरेर, किनभने जिम्मेदारी नगरको काँधमा आएको छ, यो कुरा बुझ्नुपर्छ। अब हामीले सामान्य कुरा गरेर, सामान्य व्यवहारबाट, सामान्य चिजबाट हामी कहिल्यै पनि हेलचेक्राइ नगरिकन अगाडि बढ्नुपर्छ। र यो जुन जिम्मेदारी छ नगरको काँधमा आएको छ, नगरको हामी पदाधिकारीहरू एकदम गहन रूपमा छलफल गरेर पूर्ण रूपमा जिम्मेदारी वहन गरेर अगाडि बढ्नुपर्छ। यहाँनिर विवाद रहित, विवाद नगरिकन छलफल गरेर सल्लाह गरेर अगाडि बढ्नुपर्छ। त्योभन्दा अर्को विकल्प छैन।
भनेपछि तपाईँहरू सम्हाल्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ, जस्तो अहिले तपाईँहरू अहिले अब 84मा पनि आउँदाखेरि 84को चुनावमा पनि स्थानीय तहको चुनावमा समष्टि पार्टीकै धेरै ठाउँबाट चाहिँ उम्मेदवारहरू उठाउने कुरा छ, जनप्रतिनिधि उठाउने कुरा छ।
सम्हाल्नुपर्छ।
के छ अहिलेको त्यसको लागि कतिको तयारी छ? 84को लागि अहिले कति प्रिपेयर हुँदै हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, मेरो तर्फबाट त केही तयारी छैन।
अब एउटा खुदी तपाईँलाई पनि धरान 17को अब आउँदो भावी मेयर भनेर, के अरे वडाध्यक्ष भनेर धेरैजनाले रुचाइरहनु भएको छ, के छ त्यसमा तयारीहरू?
यस्तो छ, मेरो चाहिँ केही तयारी छैन। किन तयारी छैन भन्नुहुन्छ भनेदेखि अब त्यस्तो अहिले तयारी गरेर हिँडिहाल्नु पर्ने, अहिले अब त्यस्तो चाहिँ के अरे तछाड मछाड गरिहाल्नु पर्ने जरुरी छैन। किन भनेदेखि एक घन्टा त्यो मत हाल्ने बेलामा एक घन्टामा जनता परिवर्तन हुने व्यवस्था नेपालमा छ।
हो,
एक घन्टा म धेरै कुरै गर्दिनँ यहाँनिर। तपाईँको एक घन्टामा चाहिँ 100 जना जनता चाहिँ विपक्षमा थियो भने त्यो 100 जना जनता खर्लै फेरि हाम्रोपट्टि पनि हुन्छ। त्यसै कारणले म के भन्छु भनेदेखि अहिले मेरो तर्फबाट, 17को तर्फबाट मेरोमा चाहिँ खैसे विशेष गरी मलाई हेर्दै गर्दाखेरि चाहिँ मैले कुनै पनि केही तयारी गरेको छैन,
अहिले त्यस्तो खालको अहिले तयारीमा हुनुहुन्छ।
छैन छैन।
जस्तो सर अहिले पछिल्लो समयमा तपाईँहरूकै पार्टी अध्यक्षले क्युआर सामाजिक सञ्जालमा सार्वजनिक गरिसके पछाडि जुन त्यो दार्चुलामा तुइनको ठाउँमा झोलुङ्गे पुल भन्ने छ, यो विषयमा चाहिँ कतिजनाले कस्ता खालका टिका टिप्पणीहरू गर्नुभएको छ भने त्यसको झोलुङ्गे पुल बनाउनुको लागि चाहिँ भारतसँग समन्वय गर्नुपर्ने, यो चाहिँ अलिक आधिकारिक नभइकन चाहिँ त्यसको पृष्ठभूमि थाहा नभइकन पैसा सङ्कलन गर्नु थालेको छ। यसमा चाहिँ अलिकति पब्लिकको चाहिँ यसमा आशंका छ क्या।
यस्तो छ, आशंका गर्नु पर्दैन। यस्तो छ, के चाहिँ यो विषयमा म के भन्न चाहन्छु भने ठिक छ, यहाँनिर उहाँहरूको शब्दै विवादित छ। एक पक्षले भनेको छ भारतको जग्गा पर्छ भनेको छ, एक पक्षले भनेको छ त्यो जग्गा पर्दैन, वडा नम्बर 1 कि 2 समथिङ यस्तै के पर्छ भनेको छ, होइन? हामीले सामाजिक सञ्जाललाई आधार मान्ने हो भने अब एउटा कुरो के छ भनेदेखि हाम्रो चाहिँ अध्यक्षज्यू अथवा चाहिँ हर्क साम्पाङज्यू माननीयज्यूले त्यहाँ एउटा प्राविधिक सहितको टोली पठाउनुहुन्छ। सबैभन्दा पहिले टोली पठाइसकेपछि त्यो टोलीले एउटा रिजल्ट लिएर आउँछ, रिजल्ट सत्य तथ्य लिएर आउँछ।
हो,
सत्य तथ्य लिएर आइसकेपछि त्यस पछाडि भारतको पर्छ पर्दैन भन्ने कुरा चाहिँ सबैभन्दा पहिले श्रम संस्कृति पार्टीले तयारी गर्छ होला नि त। जब काम गर्ने त्यहाँ भनिसकेपछि हचुवाको भरमा त्यत्तिकै एक्कासी गरेर त डोक त्यहाँ चाहिँ पुल बनाउनु लागि चाहिँ ढुङ्गा खन्न, ढुङ्गा बोक्न, खाल्डो खन्न त तयारी गर्दैन नि त। यो कुरा के बुझ्नुपर्छ उहाँहरूले भनेपछि उहाँले चुनावभन्दा पहिले बोलेको हो। चुनावभन्दा पहिले चाहिँ हामीले पनि त्यो विषयलाई चाहिँ वास्ता गऱ्यौँ, खेला जे होला भन्यौँ, चुपचाप लागेर बस्यौँ। तर अहिले त साँच्चै बनाउने भएछ भनेर उहाँहरूले चाहिँ एउटा विवादित कुरा गर्नुभएको उहाँहरूले पनि।
तर त्यहाँकै सांसदले पनि भन्नुभएको छ,
तर त्यहाँकै सांसदले भने पनि चुनावभन्दा पहिले चाहिँ के हेरेर बस्नु भएको थियो त? उहाँ ठिकै छ, उहाँ सांसद हुनु रहेछ, चुनावभन्दा पहिले चाहिँ किन बोल्नु भएन त? चुनावभन्दा पहिले नि तुइन हामी जिते पनि हारे पनि तुइन बनाउँछौँ भनेर भनेको छ, मिडियामा आएको छ, सामाजिक सञ्जालमा आएको छ, फेसबुकमा आएको छ। अनि अहिले जितेपछि चाहिँ उहाँले थाहा पाउने। हाम्रो यो एउटा के छ भनेदेखि सबैले थाहा पाउने तरिकाले निदाउने बानी र सबैले थाहा नथाहा पाउने तरिकाले नबोल्ने बानी चाहिँ खराब छ, बोल्ने बानी चाहिँ खराब छ कि।
जस्तो लीला सर, जस्तो त्यसमा एउटा के कुरा छ भने जो चाहिँ एउटा पहिला एउटा गायिकै हुनुहुन्छ उहाँ पनि, उहाँको नाम चाहिँ ठ्याक्कै एक्ज्याक्ट एककिन चाहिँ मलाई थाहा भएन, तर उहाँको नाम चाहिँ आनी छोइङ डोल्मा शेर्पा समथिङ केही त्यस्तो नाम छ। उहाँले पनि व्यक्तिगत हिसाबले 1 करोड समथिङ कति लाख त्यो तुइनको ठाउँमा झोलुङ्गे पुल बनाउनु भनेर दिनुभएको थियो। तर यो चाहिँ नेपाल गभर्मेन्ट र इन्डियन गभर्मेन्ट बिच चाहिँ समन्वय हुन नसक्दाखेरि चाहिँ त्यो रोकिएको हो र त्यसलाई नेपाल गभर्मेन्टले त्यसलाई बारम्बार दुईचोटि तिनचोटिसम्म त्यसलाई चाहिँ बजेट छुट्याएका थिए पनि भन्ने आशा। यसलाई कतिको तपाईँले ध्यान आकर्षण गर्नुभएको छ?
यो विषय सुन्नमा चाहिँ आएको हो होइन, सामाजिक सञ्जालमा आएको हो, मिडियाहरूमा पनि हामीले छापा चुसा सुनेका हौँ। तर एउटा कुरो म के आग्रह गर्न चाहन्छु भनेदेखि यदि नेपाल र इन्डियाको त्यो ठाउँ पर्छ भनेदेखि ठिक छ, त्यसलाई एउटा निकास निकाल्नुपर्छ, दुई पक्षको सरकार बसेर। अर्को कुरो जुन चन्दा सङ्कलन गर्ने विषय आएको छ, जस्तै यदि त्यो विषय त्यो तुइनको लागि बजेट तयारी छ भनेदेखि अथवा चाहिँ त्यो तुइन बनाउनको लागि अथवा चाहिँ त्यहाँ चाहिँ झोलुङ्गे पुल बनाउनको लागि त्यो तुइन भएको ठाउँमा झोलुङ्गे पुल बनाउनको लागि बजेट तयारी छ भनेदेखि ठिक छ, त्यसको नाममा झोलुङ्गे पुलको नाममा उठाइएका पैसाहरू अरू पनि त पुराना पुराना झोलुङ्गे पुल होलान्, अरू पनि समस्या होलान्, अरू पनि तपाईँको चाहिँ गाउँघरमा जान नसक्ने बाटो होला अथवा त्यस्तै समस्या होला, काहीँ स्कुल भत्केका होलान्, काहीँ चाहिँ तपाईँको चाहिँ पढ्ने चाहिँ तपाईँको चाहिँ पढाउने पाठशाला नहोला अथवा काहीँ बाटो नहोला। त्यस्तो चिजहरूमा श्रम संस्कृति पार्टीले निर्णय गरेर छलफल गरेर यदि त्यहाँ यथार्थ सत्य तथ्य बाहिर ल्याइसकेपछि त्यहाँ सबै चिज रेडी रहेछ भनेदेखि केही न केही निकास त खोज्ला नि त। पैसा उठाएर चन्दा उठाएर कसैको पैसा त्यत्तिकै त कुम्लो कुटुरो बोकेर त हिँड्दैन होला। यहाँनिर समस्या एउटा कुरो के छ भने हर्क साम्पाङले विकास गर्छु भनेर विकासको नाममा चाहिँ आफ्नो स्वेच्छाले दिने दाताहरूलाई चाहिँ अरूले रोक्ने प्रवृत्ति छ। तर विदेशबाट चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ल्याएको पैसा विकास गर्छु भन्ने नाममा ल्याएको पैसा भ्रष्टाचार गरेर लुकाउने नेताहरूको चाहिँ नेताहरूको बारेमा चाहिँ एउटा चाहिँ केही शब्दै खुल्दैन। हामी यो चिजमा पनि दङ पर्छौँ क्या।
भनेपछि अहिले भर्खर मौलिँदै गरेको, फैलिँदै गरेको, उम्रँदै गरेको पार्टी, नयाँ पार्टी संस्कृति पार्टीलाई चाहिँ सबैले खेदो खनेको
यस्तो हो। यो बिउ उम्रिँदैछ भने नि त्यसलाई चाहिँ तपाईँको तिनी निमोठ नामोठ बनाएर त्यो बिउलाई चाहिँ बालुवामा हालिदिने खोजेको क्या।
हो।
बालुवामा त बाँच्नु सक्दैन। अब श्रम संस्कृति पार्टी भनेको माटो चिन्ह लिएर चुनाव जितेको छ, श्रम संस्कृति नामै काफी छ। अब यो चाहिँ माटोमा चाहिँ श्रम संस्कृति पार्टी मौलाउने भयो भनेर यो चाहिँ रिसाले एक खालको छ नि परिचालित भएर गराइएको काम हो। अरू यथार्थ यसमा केही पनि छैन। तर हामी दाताहरूलाई स्पष्ट तरिकाले के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले जुन पैसा सहयोग गर्नुभएको छ, हाम्रो अध्यक्षज्यू र लामो समयदेखि सङ्घर्ष गरेर आउनु भएको छ, त्यसै कारणले यदि झोलुङ्गे पुलको सबै तयारी छ भने पनि त्यो पैसा काहीँ न काहीँ सबैजनासँग सल्लाह गरेर मिडियामा बाहिर ल्याएर त्यो कुराहरू यथार्थ रूपमा चाहिँ प्रयोग गरेर भनेर सोधेर छलफल गरेर निर्णय गरेर काहीँ न।